ढाल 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 भनेको ढाल्दैन, ढाल्दैन, अझै पनि ढाल्दैन। यसले के गरेको? मेरो नातिहरू यहीँ खेलिबस्छ, म यता आराम गर्नु निस्किन्छु भन् ढाल्दैन। यसले के गरेको यस्तो? मेरो घर यस्तो चिन्नु चाहिँ हुँदैछ मलाई। के गरेको होला यसले?
उत्तर चेङ्गा बस्ती निवासी महेन्द्र शर्माले आफ्नै छिमेकी वृद्धा 73 वर्षीय गम्भीर माया राई परिवारलाई अन्य अत्याचार गरिरहेको घटना प्रकाशमा आएको छ। कारण निकै साल तथा अवधि अघिदेखि नै कतिपय विषयहरूमा पनि यस किसिमको अत्याचार गर्दै आइरहेको वृद्धा राईले बताइन्। हाल आफ्नो घरको छेउमा रहेको रुखको डालाहरूलाई बारम्बार काटिदेऊ भनी आग्रह गर्दा पनि महेन्द्र शर्माले अत्तो पत्तो नदिएको राईको गुनासो रहेको छ। महेन्द्र शर्मापट्टिको उक्त रुखको डालाहरू यदि कुनै बखत झर्न पुगे सोझो राईको घरको छानामा खस्ने अवस्था सँगसँगै कुनै अप्रिय घटना घट्न सक्ने सम्भावना तीव्र रूपमा चुलिएर गएको छ। यस विषयमाथि समाजलाई पत्रचार बारम्बार गर्दा पनि हालसम्म समाजले समाधानार्थ कुनै पहल नगरेको गुनासो पनि राईले पोखेकी छिन्।
ढाल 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 भनेको ढाल्दैन, ढाल्दैन, अझै पनि ढाल्दैन। यसले के गरेको? मेरो नातिहरू यहीँ खेलिबस्छ, म यता आराम गर्नु निस्किन्छु भन् ढाल्दैन। यसले के गरेको यस्तो? मेरो घर यस्तो चिन्नु चाहिँ हुँदैछ मलाई। के गरेको होला यसले? के गरेको होला यसले? अत्यचार गरेर अन्याय गर्दैछ। कति सहनु, कति सहनु म अन्याय गरेको। मेरो नाति यस्तो 5-6 वर्षको खेलिहिँड्छ यता। अब हावाको मौसम आयो, कसो गर्नु के गर्नु? यसले टेरेन। त्यसको बारीको रुख गाछ हामीले पो ढाल्नु, मान्छे लगाउनु हामीले अरे, हामी पो थिएन अरे। के भनेको यो कुरो म बुझ्नु पनि सकिनँ यसको भन्यो त्यसले छैन समाजले। अब हो समाजले पनि पेटपुच्छर लाउँदैन, समाजलाई पेलिहाल्छ। त्यही जस्तो त्यसले समाजलाई पनि पेलिहाल्छ। के गर्नु अन्त? समाजले पनि खाइदिँदैन, पुरै खाइदिँदैन समाजले बोलेको। महेन्द्र शर्मा, महेन्द्र शर्मा।